सहकारी रकम अपचलन सम्बन्धी छानबिन गर्न बनेको संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदनलाई अन्तिम रूप दिनै लाग्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले सत्तारूढ दलका शीर्ष नेतृत्वसँगको भेटघाटलाई तीव्रता दिएका छन्। संसदीय छानबिन समितिलाई लगातार करिब 10 घण्टा बयान दिएका लामिछानेले यसबीचमा प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग 1-to-1 भेटवार्ता गरेका छन् भने लामिछानेका विश्वासिला मानिने अर्का एक रासोपा नेताले पनि सत्तारूढ दलका शीर्ष नेतृत्वसँग भेटवार्ता गरेका छन्। संसदीय छानबिन समितिको प्रतिवेदनले अन्तिम रूप लिनै लाग्दा रासोपा सभापति लामिछानेले बढाएको यो भेटघाटलाई राजनैतिक वृत्तमा चासोका साथ हेरिएको छ। 7 भदौमा करिब 10 घण्टा संसदीय छानबिन विशेष समितिले लामिछानेसँग सोधपुछ गरेको थियो भने समितिको सोधपुछपछि कास्की प्रहरी काठमाडौँ आएर उनीसँग बयान लिएको थियो। पोखराको सूर्य दर्शन सहकारीको बचत रकम ठगी र हिनामिना प्रकरणमा प्रहरीले दोस्रो चरणको अनुसन्धानलाई तीव्रता दिने क्रममा लामिछाने सहितका आरोपितसँग बयान लिएको हो। संसदीय छानबिन समितिको बयान र प्रहरीको बयान क्रमशः चलेपछि लामिछानेले दबाब महसुस गरेको उनी निकट एक नेताले जानकारी दिए। उनका अनुसार लगातारका बयानपछि लामिछानेले प्रधानमन्त्री र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेका हुन्। भदौ 7 गते संसदीय छानबिन समितिमा बयान दिएपछि लामिछाने चितवन पुगेका थिए भने त्यहाँ उनले आफ्ना विषयमा के के न प्रमाण छन् भनेको काङ्ग्रेसले केही प्रमाण देखाउन नसकेको बताएका थिए। सँगै लामिछानेले आफू दोषी देखिए हतकडी लगाएर लैजान चुनौती दिँदै आफूलाई हतकडी लाउन नसके भ्रष्ट नेताहरूलाई पछि आफूले हतकडी लाउने बताएका थिए। गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रहेका लामिछानेमाथि सहकारीमा खाता नै नखोली अवैधानिक रूपमा गोर्खा मिडिया नेटवर्कमा पैसा लगेको आरोप छ भने सोही आरोपका बीचमा उनी लगायतमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनेको हो। पोखराको सूर्य दर्शन सहकारीका केही निक्षेपकर्ताहरूले रवि लामिछानेको नाम नै लिएर उनीमाथि अनुसन्धान गर्न प्रहरीकोमा उजुरी दिएका छन् भने निक्षेपकर्ताहरूको उजुरीपछि प्रहरीले काठमाडौँमा नै आएर उनीमाथि बयान लिएको हो। बयानका लागि कास्कीमा नै बोलाउने प्रहरीको तयारी रहेको भए पनि लामिछानेलाई उतै बोलाएर बयान लिँदा राजनैतिक वृत्तमा ज्यादा हल्ली खल्ली हुने भएपछि प्रहरीले काठमाडौँमा नै बयान लिएको बुझिएको छ। 10 भदौमा प्रहरीले उनीमाथि बयान लिएको हो। प्रहरीको बयान सकिए लगत्तै लामिछानेले प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवालाई भेटेका थिए। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसको बैठकमा नै लामिछानेले आफूलाई भेटेको जानकारी गराएका थिए। काङ्ग्रेस स्रोतका अनुसार पार्टी बैठकमा सहकारी प्रकरणको विषय पनि उठेको थियो। यद्यपि बैठकको एजेन्डा भने सहकारीको थिएन, तर कुरै कुराका क्रममा नेताहरूले सहकारी प्रकरणका विषयमा कुरा गर्न थालेपछि देउवाले पूर्व गृहमन्त्री लामिछानेले आफूसँग भेटेको जानकारी बैठकलाई गराएका थिए। देउवालाई भेट्नुअघि सभापति लामिछानेले प्रधानमन्त्री ओलीसँग भेट गरेका थिए। संसदीय छानबिन समितिमा बयान सकिएपछि ओलीसँग लामिछानेको दुई पटक भेट भएको बालुवाटार स्रोतले बताएको छ। स्रोतका अनुसार लामिछाने र प्रधानमन्त्री ओलीबीचको दोस्रो पटकको भेट करिब 1.5 घण्टा भएको थियो। 1.5 घण्टाको भेटमा प्रधानमन्त्री ओली र लामिछाने एक्ला एक्लै बसेका थिए। त्यसअघिको पहिलो भेट भने यति लामो समय भएको थिएन। प्रधानमन्त्रीसँगको दुवै भेटका लागि लामिछाने एक्लै प्रधानमन्त्री निवास बालुवाटार पुगेको बालुवाटार स्रोतको भनाइ छ। बालुवाटार र बुढा नीलकण्ठ दुवैतिरका भेटलाई दुवै पक्षले गोप्य राखेका थिए। आफ्नै पार्टीका गृहमन्त्री रमेश लेखकलाई समेत काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भेटका विषयमा सुरुमा जानकारी गराएका थिएनन्। गृहमन्त्री रमेश लेखकले बालुवाटारमा प्रधानमन्त्री ओलीसँग लामिछानेले एक्लै भेटेको सूचना पाएपछि प्रधानमन्त्रीसँग जिज्ञासा राखेका थिए। जवाफमा ओलीले मसँग मात्रै होइन, लामिछानेजीले तपाईको पार्टी सभापतिलाई पनि भेट्नुभयो होला, बुझ्नुहोस् त भनी संकेत गरेपछि गृहमन्त्री लेखकले देउवासँग परामर्श गरेका थिए। लेखकले पछि देउवासँग सोधेपछि मात्रै यो विषय बाहिरिएको हो। तर रासोपा सभापति लामिछानेले प्रधानमन्त्री ओली र देउवासँगको भेटमा के भने र उनीहरूबीच के के कुराकानी भयो भन्ने कुरा भने बाहिरिएको छैन।
रविभन्दा दुर्गा प्रसाई अहिले फेमस छन्, पपुलर छन्।
त्योभन्दा पपुलर अहिले ओलीजीले बालेन शाहलाई बनाइदिनु भएको छ। नेतृत्व त्यहाँ गइसक्यो। रवि त यो स्पेन कार्ट्रिज भन्छन् क्या, गोली हानेको खोको हुन्छ नि, त्यो हो रवि।
रविभन्दा फेमस दुर्गा प्रसाई के आधारमा भन्नुभयो?
दुर्गा प्रसाई उनले जनताको नारी छामेको छ, जनताको समस्या उठाएको छ। उसले त के गरेको छ, मन्त्री भएको छ, खाएको छ। अहिले उसको जति बदनामी छ, तपाईँ हेर्दै जानुहोस्, तपाईँ सरप्राइज नहुनुहोस्, यिनले पैसा खाएको प्रमाणित हुन्छ।
के को पैसा? सहकारीको?
जसको भए पनि कहीँ न कहीँबाट हुन्छ। अहिलेको 21st सेन्चुरीमा तपाईँहरूको टेक्नोलोजीले कुनै पनि चिज छुप्न सक्दैन, अहिले कुनै पनि चिज छुप्न सक्दैन। तपाईँ एउटा भन्नुहोस् त, अमेरिकामा नटिकेको मान्छे ऊ नेपालमा अमेरिकाबाट पैसा कमाएर ल्याएको त देखिएन। यहाँबाट यतिको अवकाश हुनु कि त कसैले चन्दा दिएको हुनुपर्छ। यो चिज इन्डियाको आम आदमी पार्टीमा पनि छ। विदेशबाट फन्डिङ भयो, खालिस्तानले फन्डिङ गर्यो, जर्ज सोरोसले फन्डिङ गरेको अहिले प्रमाण निक्लिँदैछ नि त। अहिले रविको यो स्ट्याटस तपाईँले केलाउँदै जानुभयो भनेर भने पैसाको ट्रेल अहिले पत्ता लाग्छ। त्यो लाग्ने बित्तिकै अहिले जुन ट्रेन्डमा चाहिँ अहिले नेताहरू बदनाम भएका छन्, यिनी त 1.5 वर्षमै बदनाम भयो नि त।
यो तेस्रो जनआन्दोलन हो जो भयो भन्दा अगाडि अब अर्को आन्दोलन जनआन्दोलन हुँदाखेरि त्यसको अग्रपंक्तिमा रासोपा रहन्छ, हामी रहन्छौँ भनेर उहाँले भन्नुभयो।
मलाई सोध्नुहुन्छ भने यी कुनै पनि पार्टी रहँदैन। अबको जनआन्दोलन जुन हुन्छ ठ्याक्कै बङ्गलादेशको जस्तो हुन्छ। आम जनता र स्टुडेन्ट्सहरूले यङले लिड गर्छ, त्यसमा यिनीहरू फलो गर्नुपर्छ।
रविहरूको नेतृत्व जनताले स्वीकार्दैनन्।
कुनै पनि पार्टीको गर्दैन।
रविहरूको अवस्था के हुन्छ त?
रवि त मैले गोली चलेको खोको हुन्छ नि कार्टिजको, त्यसमा त मसलै छैन, त्यो त पड्किँदै पड्किँदैन नि।
रवि मात्रै कि रासोपा नै?
राष्ट्रपालले रविलाई छोड्नुपर्छ, उनीहरू पड्किने हो भने
रासोपाले रवि छोड्नु पर्यो।
रविलाई छोड्नुपर्छ, कङ्ग्रेसले शेरबहादुर छोड्नुपर्छ, एमाले ओलीलाई छोड्नुपर्छ, माओवादीले प्रचण्डलाई छोड्नुपर्छ, मधेसीले उपेन्द्र यादवलाई छोड्नुपर्छ, यी महन्त ठाकुर यी भण्डारीहरूलाई छोड्नुपर्छ। अनि मात्रै युवाले पत्याउँछ, नभए पत्याउँदैन।
मुकुल ढकालमाथि रासोपाले जुन कारवाही गर्यो नि, साधारण सदस्यबाट आउट गर्यो हैन, त्यसले चाहिँ रासोपालाई बलियो बनायो कि या रासोपालाई क्षति तुल्यायो?
रासोपाको पोल खोलिदियो नि, पोल खोलिदियो। रासोपा भनेको चिज रासोपा पनि नभनौँ, त्यहाँ त 20 जना छन् नि त, 21 जना छन् नि त, 2 जना बाहेक या 4-5 जना बाहेक अरू त त्यो वेभलाई पछ्याएर आएको हो नि त, चेन्ज गर्नका लागि आएका हो नि त। तर 5-7 जनाको जुन क्रोटरी छ त्यहाँ, त्यो भित्री इनर सर्कल जुन चाहिँ छ, तिनीहरूको त पोल खुलिसक्यो नि।
अनि रासोपामा नि मुकुल ढकाल जो एकजना महामन्त्री हुनुहुन्थ्यो, उहाँलाई कारबाही गर्दै गर्दा एकजना केन्द्रीय सदस्यले पनि त्यहाँ विरोध जनाएको या उहाँलाई कारबाही गर्न हुँदैन भनेको सुनिएन। सबै रवि लामिछानेका पक्षमा देखिए, के हो यो चाहिँ?
तपाईँ हेर्नुहोस् न, ओलीको विरोध गर्दा शेरबहादुरजीले डिफेन्ड गर्नुहुन्छ, किनभने ओलीको विरोध गर्नु भनेको व्यवस्थाको डिफेन्ड गर्नु। अहिले रविलाई डिफेन्ड गर्दाखेरि ती जुन मान्छेहरू छन् उनीहरूले के सोचेको छ भने हामी डिफङ्क्ट हुन्छौँ। त्यसमा त कति 21 जनामा त 12 जना मात्रै, कति 7-8 जना जितेका छन्, अरू 12-14 जना त मनोनित हो नि त, हो कि होइन? हो कि त्यो मनोनित त जतिखेर पनि रविले त निकाल्न सक्छ नि त।
तपाईँले अघि रविभन्दा दुर्गा प्रसाई फेमस भनेर भन्नुभयो। अब रवि लामिछानेको योभन्दा अगाडि जो चुनाव उपचुनावलाई फर्किएर हेर्ने हो भने त्यत्रो धेरै मतान्तरका साथ जितेको अरू कुनै नेताले त्यत्रो धेरै मतान्तर ल्याउन सकेका थिएनन्। उहाँ त्यत्रो पपुलर मान्छे, तपाईँ दुर्गा प्रसाईसँग तुलना गरिरहनु भएको छ।
त्यो बेला र अहिलेको बेलामा धेरै चेन्ज भएको छ।
मानिलिउँ अहिले दुर्गा प्रसाई र रवि लामिछाने एकै ठाउँबाट ल चुनाव लड्ने हो भनेदेखि दुर्गा प्रसाईले जित्छन्?
बेपत्तासँग जित्छ, बेपत्तासँग।
दुर्गा प्रसाईले।
त्यही चितवनमा गएर दुर्गाले, अहिले रविले दुर्गा पनि चाहिँदैन, ऊ लडोस्, अरू पार्टीको जोसुकै लडोस्, दुईजना मात्रै हुनु, डबल भोटले हार्छ रवि, त्यो स्थिति छ रविको।
त्यसो त उपनिर्वाचनमा पनि त्यसै भन्थे मान्छेहरूले।
को होइन, उपचुनाव त्यो त इमिडिएटली भएको चिज हो, त्यो यिनको के अरे ऊ खुलेको थिएन नि। अहिले भर्खर तपाईँहरू कुरा गर्दै हुनुहुन्छ फलो गर्न खोज्यो ओलीलाई भन्ने चिज, त्यस्तै भएको छ नि त उसको पनि।
बालेन समर्थकले ओलीको फेसबुक पेज त पुरै रेत्याइदिने जस्तो देखियो उता।
बाले समर्थक बालन समर्थन नभनौँ न, त्यो चेन्ज खोज्ने र युवा वर्गले आफ्नो सिरानी फेर्यो क्या, लिडर फेर्यो, रुट चेन्ज गर्यो, यो धोकेबाज रहेछ भन्ने कुरा। अरू कुरै छोड्नुहोस् न, काठमाडौँमा दुर्गा प्रसाईले भाषण गर्नु र जनताले बोलाउनु, रविले बोलाउनु यी थाहा हुन्छ। त्यो त तपाईँले लास्ट सालको मङ्सिर 7 गते यहाँ तिनकुनेमा भएको र बालकोटमा भएकोले त देखिहाल्नुभयो नि, त्यत्रो अर्गनाइजेसन भएको एमाले सकेन।
त्यसो भए दुर्गा प्रसाई अब नेता बन्दैछन्
मैले के देखाएको छु, अस्ति एउटा भाषण गरे उनले बोलाएर अघि, उनले के भन्यो भनेदेखि कि त तपाईँहरू लिनुहोस् नेतृत्व, म सहयोग गर्छु, कि मेरो अभियानमा राख्नुहोस्, म अभियानलाई एउटा निष्कर्षमा पुगेपछि छोड्छु भने।
या बनि नै सके तपाईँको नजरमा?
मैले दुर्गालाई पर्सनली बधाई दिएँ, बल्ल तिमी नेता भएछौ भनेर। अघि उनले त जगाउने पो त मान्छे त, त्यहीँबाट नेतृत्व हुन्छ। मैले अहिले दुर्गालाई के सल्लाह दिएको छु भनेर भने अहिले जुन भाइ बहिनीहरू आएका छन्, अहिले तिनकुनेमा आउँछन्, माइती घरमा आउँछन्, त्यसमा तिमी पनि भएर जाऊ न, ती तिमीलाई नेता भनेर बन्यो भनेदेखि त अरू चाहिँदै चाहिएन नि। त्यो चान्स हो क्या यो। यहाँ तपाईँलाई पढे लेखेको हुनु परेन, सब चिज हुनु परेन, तपाईँको नेतृत्व कला चाहिँ हुनु पर्यो।
दुर्गा प्रसाईमा त्यो कला देखियो?
अहिले चाहिँ देखियो, अस्तिको लास्ट उसमा त्यो चाहिँ देखियो।
त्यो कला त रवि लामिछानेमा पनि व्यापक देखियो नि, होइन?
उनकोमा र यसमा के फरक देखियो भनेदेखि उनी बोलेर मात्रै गर्ने, उनले ढाँटेको थाहा भयो, दुर्गाले ढाँटेको अहिलेसम्म प्रमाणित भएको छैन धेर जसो चिजमा। उनकामा के अरे इफेक्टिभ मान्छे आउँछ, इफेक्टिभ भनेको जसलाई परेको छ, जसलाई मार परेको छ, त्यस्ता मान्छे आएका छन्। रविकामा त्यस्ता मान्छे गएको मैले चाहिँ देखाएको छुइनँ। सबै मान्छे त बालेनकामा गइसक्यो भने
रविका मान्छेहरू,
रविका मान्छे नभन्नुहोस् न, ती यङ र चेन्ज र के अरे नेगेटिभवाला जुन चाहिँ यो व्यवस्थादेखि वाक्क भएका चाहिँ त्यसैले त भोट दिएको हो नि त।
रविको पार्टी पनि रित्तिँदैछ भन्ने तपाईँको बुझाइ।
रवि नै नेतृत्व भयो भने रित्तिन्छ। रवि र अर्को के अरे स्वर्णिम, यी दुईटा हुन्जेलसम्म त्यो पार्टीको भविष्य छैन।
अनि को हुँदाखेरि चाहिँ देख्नुहुन्छ त त्यहाँ अहिले भएका नेताहरू?
ऊ आउनु, सुमना आउनु, के अरे त्यो डक्टर के के बहिनी छन् एउटा, तोसीमा आउनु छन् नि,
तोसीमा उनीहरू भयो भनेदेखि चाहिँ राम्रो हुन्छ।
उनीहरू भयो भने युवाले फलो गर्छ,
अब यही अवस्थामा गर्दैनन्।
गर्दैन। कसै शेरबहादुरलाई गर्दैन, ओलीलाई गर्दैन, रवि कुन खेतको मुली हो र, गर्दै गर्दैन भने।
रवि लामिछानेले त्यत्रो मत प्राप्त उहाँले मात्रै गर्नु भएन, भर्खर खुलेको पार्टीलाई त्यो अवस्थामा पुर्याउनु भयो। संसदमा 21-21वटा सिट रासोपाको आयो, होइन? त्यसरी चमत्कारिक रूपमा उदाएको पार्टीको अवस्थाका विषयमा तपाईँ भन्दा हुनुहुन्छ कि यो पार्टी रित्तिन सक्छ भनेर।
तपाईँले हेर्नुहोस्, गत चुनावभन्दा 79को चुनावमा कङ्ग्रेसको 7 लाख भोट घट्यो, 7 लाख हो कि, जबकि गत चुनावमा कङ्ग्रेस लार्जेस्ट पार्टी थिएन, थियो त हो कि। तर अहिले लार्जेस्ट पार्टी भयो, 7 लाख भोट घट्यो। त अहिले 50,000 60,000 भोट उनले पाए। अहिले रवि लामिछानेले आफ्नो टेस्ट गर्ने हो भनेर भने राजीनामा दिनु, त्यहाँ गएर खडा हुनु, फेरि देखाइदिनु त बालेनलाई छोडेर। अगर उनले त्यति नै भोट ल्यायो भने सबै बालेनलाई छोडेर सबै फेरि रविका आउँछ। त्यो हिम्मत छ रविसँग?